नमस्कार साथीहरू, फेरि पनि मेरो ब्लगमा स्वागत छ तपाईहरुलाई। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 9 बजे। र अहिले हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, वरिपरि डाँडाकाँडा मजाले खुलिरहेको छ, स्पष्ट सबै डाँडाकाँडा देखिन्छ र बादलको थुप्रो माथि अलिअलि देखिन्छ भने धेरै ठाउँ आकाश निलो भएर खुलिरहेको छ र मौसम एकदम राम्रो भइरहेको छ र पानी पनि परेको छैन, तर चिसो अत्याधिक मात्रामा बढिरहेको छ। आकाश एकदम निलो भइरहेको छ, काहीँ काहीँ अलिअलि बादलको टुक्राहरू देखिन्छ, यहाँ अलिकति रहेको छ भने आकाश सम्पूर्ण खुला रहेको छ र डाँडाकाँडाहरू स्पष्ट मजाले देखिन्छ र एकदम राम्रो मौसम भइरहेको छ र घाम पनि मजाले लागिरहेको छ, जसले गर्दा यो धान कोदोलाई धेरै राम्रो भइरहेछ र हाम्रो ठाउँमा चाहिँ धेरै चिसो बढ्दै गइरहेछ र धेरै चिसो भएको कारणले यो कोपीहरू पनि त्यस्तो मजाले आउन सकेको छैन। आउन त आइरहेछ तर जति आउनुपर्ने हो त्यस्तो आएको छैन, किनकि धेरै चिसो बढिरहेछ। अम्बक पनि मजाले पाक्न सुरु गरेछन्, तर यो बोटमा चाहिँ धेरै अम्बक फलिरहेछ, जसको कारणले गर्दा अम्बकको बोट तलसम्म नुइरहेछ, बाटोसम्म नै नुइरहेछ, किनकि अम्बकको दाना धेरै फलिरहेछ र धेरै फलिसकेपछि बोटले अम्बकको दाना थेग्न नसकेपछि पुरा उदै नुइरहेछ। यो यस्तो भएर नुइरहेछ पुरै, यो हाँगो पुरै नुइरहेछ, धेरै दाना छ यसमा, त्यसैले पुरै बाटोसम्म नै नुइरहेछ र धेरै दाना त जमिनमा पनि खसिरहेछन्, पाकिसकेका दाना जमिनमा खसिरहेछन्। अब यो टिपेर लगेर गाईलाई खुवाउने गरिन्छ र यो चाहिँ अलिक माथि बान्नुपर्ने तानेर, यसलाई काटेर फाल्न पनि लोभ लाग्यो, यसलाई तानेर बाँध्यो भने बाटो हिँड्नको लागि सजिलो हुन्छ र अम्बकको दाना टन्नै रहेको छ। अम्बकको दाना धेरै भएको कारणले गर्दाखेरि यो बोट पुरै नुइरहेछ र पाक्न पनि थालिरहेछन् र धेरै चाहिँ यहाँ मुनि खसिरहेछन्। दिनै लगेर गाईलाई खुवाउने गरिन्छ, तर पनि अम्बक धेरै भएको कारणले गर्दाखेरि दिनदिनै एक एक बाल्टी झर्ने गर्छ अम्बक। र अब 10-15 दिनदेखि त यो पारीको डाँडा डाँडामा, यो पछाडिको डाँडा देख्दै हुन्छ, यो सबै डाँडामा हिउँ मजाले पर्ने गर्छ र स्पष्ट हिउँको थुप्रो देखिन्छ र हिउँ परेपछि दृश्य नै मनमोहक देखिन्छ। र यो पारीको पहिरो देख्नुहुन्छ, यो पहिरोदेखि उता हिउँ मजाले पर्ने गर्छ भने कहिलेकाहीँ त यो पारीको डाँडासम्म नै हिउँ आउने गर्छ। म जुम गरेर देखाउँछु, यो डाँडासम्म नै मजाले हिउँ आउने गर्छ। खास गरी यो पहिरो गएको डाँडादेखि यता हिउँ मजाले पर्ने गर्छ, किनकि हिमालहरू त्यतै पर्दछन्, कञ्चनजङ्घा, कुम्भकर्ण, जसले गर्दाखेरि हिउँ मजाले पर्ने गर्छ ती डाँडामा चाहिँ। र कहिलेकाहीँ त यो पारीको डाँडामा, माथि माथिको डाँडामा पनि हिउँ मजाले पर्ने गर्छ भने हाम्रोतिर हिउँ चाहिँ पर्दैन, तर यहाँ जब हिउँ पर्छ यो पारीको डाँडा डाँडामा, यो हिउँ परेको कारणले हाम्रोतिर पनि जाडोको प्रभाव चाहिँ, हाम्रोतिर पनि जाडो चाहिँ मजाले हुने गर्छ। चिसो त अहिले नै मजाले हुन थालिरहेछ भने त्यो समयमा त अझ धेरै चिसो हुने गर्छ। अहिले दिउँसोको लगभग 3 बजिरहेको छ र हाम्रो ठाउँको मौसम यस्तै रहेको छ, मजाले खुलिरहेको छ र घाम पनि मजाले लागिरहेको छ र पानी पर्ने काहीँ नामो निशान पनि छैन। जब जब दिन ढल्किन्छ हाम्रो ठाउँमा निकै चिसो हुँदै जान्छ, किनकि चिसोको मौसम दिन प्रतिदिन बढ्दै जाँदैछ र अहिले अत्याधिक चिसो भइरहेको छ। घाम अस्ताएपछि त झन् धेरै चिसो हुने गर्छ भने जब दिन ढल्किँदै जान्छ चिसो मजाले हुने गर्छ र घाम पनि अस्ताउन आँटिरहेछ। यो घाम चाहिँ ठ्याक्कै यो बादलको मुनि अस्ताउने गर्छ भने र आकाश पनि मजाले खुलिरहेको छ र डाँडाकाँडाहरू स्पष्ट देखिरहेका छ। बिहान जस्तो थियो अहिले पनि त्यस्तै रहेको छ, पानी पर्ने नामो निशान पनि छैन। र यतातिर चाहिँ धेरै कालो भयो भने हाम्रोतिर अवश्य पनि पानी पर्छ, तर यतातिर पनि कालो रहेको छैन, आकाश पुरै खुलिरहेको छ र जसले गर्दा पानी पर्ने सम्भावना चाहिँ रहेको छैन।
एभोकाडो पनि बिस्तार बिस्तार पाक्न सुरु गरेर छ। यो पाकेको यस्तै हो, यो पहेँलो हुँदैन। र अस्ति चाहिँ यो बोटमा टन्नै फलिरहेको थियो भने अहिले चाहिँ अडिएन, झरेर सबै बोटमा अलिअलि मात्रै रहेको छन्। र यो बोटमा त फलेको छैन, यो पनि एभोकाडोको बोट नै हो, यसमा फलेको छैन, पल्लोमा पनि फलेको छैन। यो रुखदेखि परतिर पनि एभोकाडो रहेको छ, त्यसमा पनि फलेको छैन। र यता मासतिर चाहिँ यहाँ छ एउटा, यसमा चाहिँ टन्नै फलिरहेको थियो भने त्यसमा त अहिले एउटा पनि छैन, सबै झरेर सिद्धिरहेछ। र अस्ति यो बोटको जलिबेर झार्दाखेरि धेरै पानी परेको थियो र एक दुईवटा जलिबेर चाहिँ त्यत्तिकै रहेछ, अमिलो पेल्नको लागि झारेको त्यत्तिकै रहेछ, सबै झरेर गयो। तर जलिबेर चाहिँ सबै कुहिएर गएछ जलिबेर, यसको चाहिँ रस आउँथ्यो होला। अब एक दुईवटा जलिबेर के गरेर पेल्ने अप्ठ्यारो हुन्छ, अब यो त्यत्तिकै खेर जान्छ। र हिजो चाहिँ यहाँ मम्मीहरूले आलु रोप्नुभयो र यहाँ त्यत्तिकै रहेको छ। र यो आलु रोपिसकेपछि बिचबिचमा तोरी पनि छरेको छ। तोरी चाहिँ बिहानै ढुकुराएर परेवा सबै खाने गर्छन्, उनीहरूको चारो मात्रै भयो तोरी चाहिँ, र सबै बिचबिचको खोतलेर खाइदिने गर्छन् उनीहरूलाई चारो। अब यिनीहरूलाई पनि खोलिदिने बेला भएको छ। यहाँ पानी हालिदिएको छ। यो गाईलाई चाहिँ भाँडोमा दियो भने यसरी डोरीले नबाँधी भाँडोमा दियो भने सबै घोप्ट्याउने गर्छ। त्यही भएर यो भाँडो यहाँदेखि पर लगेर डोरीले बाँध्नुपर्छ र यता पनि डोरीले बाँधिसकेपछि अनि मात्रै घोप्ट्याउनु पाउँदैन, अब सबै घोप्ट्याइन्छ र यिनीहरूले चाहिँ घोप्ट्याउँदैन यिनीहरू। अहिले बेलुकाको लगभग 5 बजिरहेको छ र घाम अस्ताउन आँटिरहेछ र यस्तै रहेको छ हाम्रो ठाउँको मौसम, मजाले खुलिरहेको छ। जब घाम अस्ताउँछ हाम्रो ठाउँमा पुरै चिसो हुने गर्छ र एकदम राम्रो भएको छ मौसम। यतातिर कालो भयो भने हाम्रोतिर पानी आउँछ र यतातिर कालो हुने नामो निशान कहीँ रहेको छैन, पुरै आकाश खुलिरहेको छ र एकदम स्पष्ट तरिकाले र डाँडाकाँडाहरू सबै मजाले खुलिरहेको छ। अब यस्तो टाइममा बाहिर हिँड्नको लागि, लामो लामो यात्रा तय गर्नको लागि एकदम राम्रो मौसम भइरहेको छ। र कोदो पनि बिस्तारै बिस्तारै दिन प्रतिदिन आजभन्दा भोलि मजाले पाक्दै गइरहेछ। बाला पनि ठुल्ठुलो लागिरहेछ कोदाको, र कोदाको बालामा दाना पनि ठुल्ठुलो लागिरहेछ र मजाले पाकिरहेछ। अब 4-5 दिनमा त कोदो पनि मस्त टिप्ने बेला हुन्छ। यो सिजन हो फुलको, तिहार लागेसँगै बारीमा ढकमक्क फुल फुल्दै गइरहेछन्। अहिले बेलुकाको 5:30 भइरहेछ। जति जति घाम अस्ताउँदै जान्छ पुरै चिसो हुँदै जान्छ हाम्रो ठाउँमा। र यहाँ यसरी बुख्याचा राखिसकेपछि पनि हिजो चाहिँ मृग आएर यहाँ सबै खाइदिएछ। मृग दुम्सीले यस्तो माथि माथिको खाँदैन, यो सबै मृगले खाएको हो। दुम्सी चाहिँ आएको छैन, दुम्सीले मुनिदेखि जरा काट्ने गर्छ भने दुम्सी चाहिँ आएको छैन, तर मृग आएर सबै खाइदिरहेछ। यहाँ पनि दानो नछाडी बालो नछाडी मृगले खाने गर्छ यसरी। र धेरै अगाइसकेपछि, मृग अगाइसकेपछि यसरी अलिअलि मात्रै खाएर यसरी छोडिदिने गर्छ। यहाँ पनि पुरै खाएको छ र यो तल्लो साइडतिर उनीहरूको साइडतिर धेरै खाएको छ भने यहाँदेखि उता चाहिँ खाएको छैन मृगले। र यहाँ अलिक मजाले बनाएर राख्नुपर्नेछ यो, यहाँभन्दा पनि मृग आउने बाटो यो रहेको छ। यहाँ अलिक मजाले बनाएर नराखी भएन। यहाँ नआए पनि यो बाटो आउँछ, त्यहाँ राखेको छैन बुख्याचा, जसको कारणले गर्दा त्यो गरामा गएर सबै खाने गर्छ भने यहाँ एउटा बुख्याचा राखिसकेपछि मृग आउने सम्भावना चाहिँ थोरै हुन्छ, अर्थात् मृग आउँदैन। र यहाँदेखि खाएर गएर ऊ तल बस्ने गर्छ मृग चाहिँ, त्यो अम्बकको बुटो देख्नुहुन्छ, त्यहाँदेखि भित्तामा सम्म ठाउँ छ भने त्यहाँ बस्ने गर्छ गएर मृग। यहाँदेखि यता चाहिँ त्यति खाएको छैन, तर सबै लडिरहेछ। बाला पनि धेर भयो र हावा पनि अलिअलि चल्ने बित्तिकै सबै यसरी लडेर भुइँमा सुत्ने गर्छ। यसो गरिसकेपछि फलेको बाला पनि सबै कुम्मेर कुहिएर जाने गर्छ र वर्षभरिको मेहनत त्यत्तिकै खेर जाने गर्छ। यसरी सबै लडिरहेछ यहाँ चाहिँ। र अहिले बेलुकाको 6 बजेको छ र हाम्रो ठाउँमा निकै अँध्यारो भइसक्यो। अहिले दिन छोटो रहेको छ र निकै अँध्यारो हुन्छ घाम अस्ताउने बित्तिकै। र देख्न सक्नुहुन्छ पुरै अँध्यारो हुँदै आइरहेछ। र साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि सेयर गरिदिनु होला। र भिडियो कस्तो लाग्यो भिडियोको मुनि एक कमेन्ट अवश्य पनि गरिदिनु होला। र तपाईँले मेरो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने भ्लग भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर बस्न सक्नुहुनेछ। र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भ्लग भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।